जय मसीह सबैजनालाई। म फेरि पनि हजुरहरूको माझमा उपस्थित भएको छु परमेश्वरको छोटो वचन लिएर। आशा गर्छु हजुरहरूले सुनिदिनुहुन्छ, हजुरहरूलाई मनपर्छ। अनि मेरो आजको वचनको शीर्षक छ विश्वासको उदाहरण। अनि विश्वासको उदाहरण चाहिँ आज मैले लिएको छु हिब्रू 11:1बाट म पढ्नेछु है। अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिएको कुराको दृढ भरोसा हो। साँच्ची नै है, आमेन। परमेश्वरलाई महिमा भएको होस्। अनि यसको लागि म छोटो उदाहरण दिन चाहन्छु हजुरहरूलाई है। जस्तै म यहाँ बसेको छु अनि मैले अमेरिका देखेको छैन, अनि मैले विश्वास गर्छु कि अमेरिका छ, त्यो देश छ। जस्तै कोरिया, जापान मैले देखेको छैन है, अनि तर त्यो कुरा म विश्वास गर्छु कि त्यो देशहरू छ। अनि जस्तै तपाईँहरू अमेरिकामा हुनुहुन्छ, अरू देशमा हुनुहुन्छ, अनि तपाईँहरूले नदेखेको अनि कुनै अर्को देश होला जुन देश चाहिँ छ भनेर हजुरहरूले विश्वास गर्नुहुन्छ। त्यो चाहिँ नदेखिएको कुराको भरोसा हो है। जुन कुरा हामीले देखेका छैनौँ तर त्यो साँच्ची नै त्यो छ, अस्तित्वमा छ होइन, तर हामीले अनि विश्वास गर्छौँ, हामीले नदेखे तापनि त्यो भएको कुराहरूलाई विश्वास गर्छौँ छ भनेर। अनि साँच्चै नै त्यही विश्वास चाहिँ हामीले गर्ने त्यही विश्वास चाहिँ परमेश्वर जो सृष्टिकर्ता हुनुहुन्छ, जसले हामीलाई सृष्टि गर्नुभयो, उहाँ हुनुहुन्छ भन्ने विश्वास गर्नु हो। त्यही दृढ भरोसा, हाम्रो परमेश्वर हुनुहुन्छ जसले हामीलाई सृष्टि गर्नुभयो अनि हाम्रो परमेश्वर हुनुहुन्छ भनेर गरिने दृढ भरोसा चाहिँ त्यही हो है, जसलाई हामीले देखेका छैनौँ तर पनि हामीले गर्ने विश्वास अनि दृढ भरोसा होइन त, हाम्रो परमेश्वर हुनुहुन्छ भनेर गरिने भरोसा। अनि जस्तै अर्को एउटा उदाहरण, विश्वास को उदाहरण एउटा दिन चाहन्छु अब्राहमबाट। अनि उत्पत्तिको किताबमा हामीले बाइबलमा उत्पत्तिको पुस्तकमा हामीले पढ्न सक्छौँ है अब्राहमको बारेमा। अनि अब्राहमलाई चाहिँ परमेश्वरले 100 वर्षको उमेरमा एउटा छोरा दिनुभएको थियो जसको नाम चाहिँ इसाक। अनि इसाक जन्मेपछि केही पछि परमेश्वरले भन्नुभयो, अब्राहम तेरो छोरालाई चाहिँ होरेब पर्वतमा लगेर, डाँडामा लगेर तैँले होम बलि गर मेरो निम्ति भन्नुहुन्छ है। अनि अब्राहमले त्यहाँ केही पनि भन्नुहुन्न परमेश्वरलाई, परमेश्वर मैले बुढेसकालमा पाएको छोरा अनि मैले किन होम बलि गर्ने, अनि मसँग फेरि सन्तान हुँदैन, केही पनि भन्नुभएको छैन। उहाँ सिधै छोरालाई लिएर जानुभयो अनि त्यहाँ डाँडामा गएर होम बलि गर्न जानुभएको छ है। अनि त्यहाँ होम बलि गर्न लाग्दा चाहिँ अनि परमेश्वरको दूतले आएर उहाँलाई रोक्नुहुन्छ। त्यहाँबाट परमेश्वरले थाहा गर्नुहुन्छ कि अब्राहमले चाहिँ परमेश्वरलाई कति धेरै विश्वास गर्नुहुँदो रहेछ भनेर थाहा गर्नुहुन्छ। अनि त्यही कारणले गर्दा अहिलेसम्म पनि हामीले अब्राहमलाई विश्वासको पिता भन्ने गर्दछौँ। अनि अब्राहमले त्यही परमेश्वरलाई विश्वास गर्नुभएको थियो है, हुनुहुन्छ परमेश्वर हुनुहुन्छ, अनि उहाँले मेरो निम्ति अनि जे गर्नुहुन्छ भलाइ नै गर्नुहुन्छ भनेर अब्राहमले गरेको विश्वास है त्यहाँ हामी देख्न पाउँदछौँ। अनि त्यसै गरी अनि हामीले प्रेरित 3:2-9 हेर्ने हो भने जब पत्रुस र यूहन्ना चाहिँ अनि त्यति बेला मन्दिरभित्र प्रवेश गर्दै थिए भनेको छ, अहिलेको मण्डलीहरू भनौँ। अनि जब त्यहाँभित्र प्रवेश गर्नु हुँदै थियो अनि त्यहाँ चाहिँ जन्मेको एउटा भिख माग्ने लङ्गडो मानिस त्यहाँ हामीले पाउँदछौँ है। अनि पत्रुस र यूहन्नाले, अनि पत्रुसले जब त्यो जन्मेको त्यो भिख माग्ने लङ्गडो मानिसलाई देख्नुहुन्छ तब पत्रुसले त्यो मानिसलाई भन्नुहुन्छ, सुन र चाँदी त मसँग छैन, तर मसँग जे छ त्यो म तिमीलाई दिन्छु, नासरतका येशू ख्रीष्टको नाउँमा हिँड भनेको छ है। अनि त्यति नै बेला त्यो लङ्गडो मानिस जुरुक्क उठेर हिँडेको छ है, उसको हड्डीहरूमा ताकत आएको छ भन्छ बाइबलले है। अनि त्यहाँ चाहिँ हामी के देख्छौँ भने त्यहाँ पत्रुसको पनि विश्वास थियो येशूको नाउँमा त्यो मानिस हिँड्छ भनेर, अनि त्यो मानिसको पनि विश्वास थियो है म हिँड्छु भनेर। अनि त्यसमा पनि हामी बुझ्न सक्छौँ नदेखिएका कुराको दृढ भरोसा, परमेश्वरमा दृढ भरोसा, परमेश्वर हुनुहुन्छ भन्ने कुराको दृढ भरोसा हामीले त्यहाँ पनि देख्न सक्छौँ है। अनि त्यहाँ पनि देख्न सक्छौँ। अनि येशू ख्रीष्टले भन्नुभयो, येशू ख्रीष्टले पनि भन्नुभएको छ बाइबलमा, धन्य हुन् तिनीहरू जसले मलाई देखेका छैनन् तर पनि मलाई विश्वास गर्दछन्। अनि हामी जसले परमेश्वरलाई देखेका छैनौँ अनि हामीले उहाँलाई विश्वास गरेका छौँ, अनि हामीहरूलाई चाहिँ बाइबलले भन्दछ धन्यका, हामी चाहिँ धन्यका हौँ है। हामी चाहिँ प्रभुमा, हामीलाई चाहिँ येशू ख्रीष्टले भन्नुभएको छ धन्यका हौ तिमीहरू, धन्यका हुन् तिनीहरू होइन, जसले परमेश्वरलाई देखेको छ। हामीले परमेश्वरलाई देखेका छैनौँ, तर पनि हामीले दृढ भरोसा गरेका छौँ, विश्वास गरेका छौँ हाम्रो परमेश्वर हुनुहुन्छ। अनि त्यस्तै अहिलेको अवस्थालाई अलिकति भन्नु मन लाग्यो है। अहिलेको हाम्रो त्यस्तै अवस्था छ, हामीले घर परिवारको आफन्तहरू गुमाएका छौँ, इष्टमित्र गुमाएका छौँ, छरछिमेकहरू कतिले गुमाएका छौँ होइन। अनि हामी कतिले हाम्रो जागिरहरू गुमाएका छौँ, अनि कतिजनाको अनि कोठा भाडा तिर्नुलाई पैसाहरू छैन, खानुलाई खानेकुराहरू छैन। अनि हामीले कतिपय अवस्थामा देख्छौँ बाटो हुँदी मानिसहरू है खानुलाई पैसा छैन, पैसा देऊ भन्दै मागेर हिँडिरहेको अवस्थामा अशान्ति र पिरमा अनि कष्टै कष्टमा मानिसहरू अहिलेको अवस्थामा कष्टको सामना गरिरहेको अवस्थामा हामीहरू छौँ है। तर यो कष्टको अवस्थामा पनि हामीले परमेश्वर हुनुहुन्छ अनि उहाँले जे गर्नुहुन्छ मेरो लागि भलाइ नै गर्नुहुन्छ भनेर होइन, यदि हामी धैर्य साथ उहाँको प्रतीक्षा गर्छौँ भने हाम्रो अन्त्य पनि राम्रो हुन्छ। हामीलाई परमेश्वरले हाम्रो धैर्यको अनि जाँच भइसकेपछि हामीलाई होइन अवश्य पनि होइन सबै कुरा उहाँले हाम्रो जीवनमा भलाइ नै गर्नुहुन्छ। किनभने उहाँले भन्नुभएको छ बाइबलमा, अनि जुन योजना मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु, ती तिमीहरूका नोक्सानीका निम्ति होइनन् तर उन्नतिका निम्ति हुन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई भनेर परमेश्वरले वचनमा भन्नुभएको छ है। अनि हाम्रो जीवनमा जस्तोसुकै समस्या, जस्तोसुकै कष्ट, जस्तोसुकै आपद विपद आइपरे तापनि अनि हामी त्यही अदृश्य परमेश्वर, त्यही परमेश्वर जसलाई हामीले भरोसा, दृढ भरोसा गरेका छौँ, उहाँको भरोसामा हामी अझै पनि विश्वासका साथ अनि हामी स्थिर रह्यौँ भने चाहिँ हाम्रो भविष्य चाहिँ होइन उन्नति र प्रगतिमा उहाँले हाम्रो निम्ति योजनाहरू बनाउनु भएको छ। अनि त्यस्तै हामी एउटा 12 वर्ष रगत बग्ने स्त्रीलाई पनि बाइबलमा पाउँदछौँ। 12 वर्ष रगत बग्ने स्त्री हुनुहुन्छ। उहाँले जब त्यहाँ भिडमा येशू हुनुहुन्थ्यो अनि उहाँले सोच्नुभयो मैले येशूको वस्त्र मात्रै छोएँ भने पनि मेरो 12 वर्ष रगत बगेको रोग म निको हुन्छ, मेरो जीवनबाट हटेर जान्छ भनेर उहाँले विश्वास गर्नुहुन्छ। अनि त्यही विश्वासको कारणले उहाँले जब येशूको वस्त्र छुनुहुन्छ तब त्यति नै बेला उहाँको त्यो रोग निको भइहाल्छ। त्यहाँ पनि हामीले विश्वास पाउँछौँ, त्यहाँ पनि हामीले दृढ भरोसा पाउँछौँ है। अनि त्यही कारणले चाहिँ हामी परमेश्वरमा भरोसा गर्नुपर्छ, हामीमा दृढ विश्वास हुनुपर्छ है। हामी कष्टहरूको सामना, कष्ट आपद विपद भए तापनि त्यो सबै कुराहरूको सामना गर्दै जानलाई स्थिर बस्नुपर्छ है। परमेश्वरले नै हामीलाई सबै कुरामा सहायता गर्नुहुन्छ। अब अन्त्यमा एउटा अर्को वचन म हेर्नेछु, प्रकाश 2:10, प्रकाश 2:10, प्रकाश 2:10 म पढ्नेछु है। यहाँ यसरी लेखिएको छ, तिमीले भोग्नै लागेका कष्टहरूसँग नडराऊ, हेर दियाबलसले तिमीहरूमध्ये कतिलाई तिमीहरूका जाँचको निम्ति कैदमा हाल्न आँटेको छ र तिमीहरूलाई दसैँ दिन कष्ट हुनेछ। तिमी मृत्यु समय विश्वासी हौ र म तिमीलाई जीवनको मुकुट दिनेछु। आमेन। है, हामीलाई कष्ट छ है, अहिले यो अवस्थामा पनि हामीलाई कष्ट छ, समस्या छ होइन। हामी कति टेन्सनमा हुन्छौँ, कतिपय अवस्थामा धेरै सोच विचारहरू आउँछ। अनि त्यस्तो अवस्थामा पनि यो वचनले हामीलाई के भनेर उत्साह दिन्छ त भन्दा, हामी यदि जति नै सुकै कष्ट, तिमीलाई दसैँ दिन कष्ट हुनेछ भनेछ, हाम्रो जीवनभरि नै हामीलाई कष्ट भए तापनि होइन, जबसम्म हामी मृत्यु आउँदैन तबसम्म हामी यदि विश्वासी, हामीलाई परमेश्वरले असल गर्नुहुन्छ, हाम्रो जीवनमा परमेश्वरको काम अचम्मको छ, अनि हामीलाई परमेश्वरले अनि आशिष दिनुहुन्छ, उहाँले यो सबै कष्टहरूबाट हामीलाई पार गराउनुहुन्छ। हाम्रो परमेश्वर हुनुहुन्छ जसले हामीलाई सृष्टि गर्नुभयो, हाम्रो सृष्टिकर्ता भनेर हामीले उहाँलाई विश्वास गऱ्यौँ, उहाँमा हामीले दृढ भरोसा साथ रह्यौँ भने मृत्युसम्म नै हामी उहाँमा विश्वासी भयौँ भने उहाँले के प्रतिज्ञा गर्नुभएको छ त, म तिमीलाई जीवनको मुकुट दिनेछु है। साँच्चै नै हामीले कष्ट भोगे पनि होइन, हामी जति नै दुःख कष्ट भोगे पनि यदि हामी विश्वासी भयौँ भने, उहाँमा दृढ भरोसा साथ हामी अगाडि बढ्यौँ भने हामीले जीवनको मुकुट पाउने रहेछौँ, होइन त? हुन्छ। अनि अन्त्यमा के भन्नु चाहन्छु भने हामी सबैजना अनि देश विदेशमा छौँ, धेरैवटा देश विदेशमा छौँ, धेरैजना हामी कतिजना आफ्नै देशमा छौँ नेपालमा। अनि यो अवस्थामा चाहिँ हामी सबै आत्मामा एकै भएर है हातेमालो गरेर देशको लागि, संसारको लागि, सारा मानिसहरूको लागि, दुःख कष्टमा परेकाहरूको लागि, सबैको लागि प्रार्थना गर्नेछौँ है। मिलेर सबैजना हामी आत्मामा एउटै भएर प्रार्थना गरौँ, हामी एउटै भएर हातेमालो गर्दै अगाडि बढौँ होइन। हामीलाई यो समस्या, यो कष्टबाट परमेश्वरले छुटकारा दिनुभएको होस् भनेर हामी सबैजनाले होइन, हामी सबैजनाले एकअर्काको लागि, छरछिमेक, घर परिवार अनि देश विदेश सबैको लागि हामी प्रार्थना गर्दै अगाडि बढ्दै जाउँ। हुन्छ, आजको मेरो वचन यहीँ अन्त्य गर्न चाहन्छु। सबैजनालाई जय मसीह।